सेना दिवसको अवसरमा काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा आयोजित विशेष समारोहमा अमेरिकी सेनाका सैनिक सहभागी भएको विषयलाई लिएर सामाजिक सञ्जालमा भ्रामक प्रचार सुरु गरिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र उच्च पदस्थ सरकारी कर्मचारीहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा अमेरिकी सेनाका 2 दर्जनभन्दा बढी सैनिकले ब्यान्ड बाजा बजाउँदै सांस्कृतिक प्रस्तुति दिएका थिए। उक्त दृश्यलाई लिएर केही व्यक्तिहरूले अमेरिकी सेना नेपाल प्रवेश गरेर हस्तक्षेप गर्न खोजेको आरोप लगाउँदै विरोध जनाएका छन्। सामाजिक सञ्जालमा समेत अमेरिकी सेना नेपाल कब्जा गर्न आएको जस्तो भ्रामक प्रचार गरिएको देखिएको छ। तर नेपाली सेनाले भने यस्तो दाबीको खण्डन गरेको छ। नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतले अन्नपूर्ण टाइम्ससँग कुरा गर्दै विदेशी मित्र राष्ट्रका सैनिकहरूको सहभागिता नियमित सैनिक कूटनीतिक अभ्यास अन्तर्गत हुने गरेको स्पष्ट पारे।
यो चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो आर्मी डेको प्रोग्राममा विगत सो र यो वर्ष पनि विदेशी ब्यान्ड टोली आएको छ। अब त्यसै गरी हाम्रो यो युथ एक्सचेन्ज प्रोग्राम युवा आदान प्रदान कार्यक्रम अन्तर्गत हाम्रो यहाँ चाहिँ अहिले भारतको नेसनल क्याडेट कोर, पाकिस्तानको नेसनल क्याडेट कोर, मालदिप्सको र भुटानको नेसनल क्याडेट कोरको पनि टिम छ। त्यो टिम चाहिँ आर्मीले नै लिड गरेर ल्याएको छ। त्यसै गरी चाहिँ यहाँ अहिले नेपाली सेनाको ब्यान्डसँगै भारतीय सेना, बेलायती सेना र अमेरिका सेनाको ब्यान्डकोले त्यहाँ ब्यान्ड डिस्प्ले देखाएको थियो र हाम्रो ब्यान्डले पनि उनीहरूको आर्मीको पर्फर्मेन्सहरू देखाउन हाम्रो ब्यान्ड पनि जान्छ। भारतको आर्मीको डेमा पनि हाम्रो ब्यान्ड त्यहाँ पर्फर्मेन्स देखाएको थियो। त्यो भिडियो त धेरै जताततै आएको पनि छ नि। मैले भनिहालेँ नि, हाम्रो आर्मी डेमा चाहिँ यो रेसिप्रोकल बेसिसमा यो ब्यान्डहरू आउने जाने क्रम चाहिँ विगत 10 वर्ष छ कि यो।
ए भनेको त्यहाँ ब्यान्डको टिम आएर ब्यान्ड बाजा बजाएको त्यति हो सर भएको होइन?
हो, बजाएको भने पालै पिलो बजाउँछ त्यहाँ। अब जसको आफ्नो पाला हुन्छ त्यो पालै पिलो बजाएको कि सबैले।
नेपाली सेनाले सामाजिक सञ्जालमा फैलाएका भ्रामक सूचना र अफवाहमा विश्वास नगर्न पनि सर्वसाधारणलाई आग्रह गरेको छ।